दशाह मोगोक विपश्यना ध्यान शिविर आज दोस्रो दिन हुँदैछ। विशेष गरी उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर भगवानले देशना गर्नुभएको 84,000 धर्मखण्डहरू मध्येबाट विशेष गरी आज आफ्नो काय सुरक्षाको बारेमा विपश्यना गर्ने योगीहरूमा काय सुरक्षा हुनुपर्छ भन्ने बारेलाई विशेष राखेर भन्दछु। हिजोको देशना सम्झिनु भएको छ? हिजोको देशना के हो? चार प्रकारका सुख, चार प्रकारका सुख, चार प्रकारका सुख यिनी चारवटै सम्झिनु भएको छ। आखिरीको एउटा के हो? आखिरीको सुख के हो? मिलिजुली आचरण गर्नु नै सुख। समज्ञानम तपो सुख। समज्ञानमा सबै मिलिजुली सबै कोही कसैमा रिस राख नराखिकन राम्रो प्रकारले आचरण गर्नु सुख। राम्रो प्रकारले आचरण गर्नु सुख भनेको तपो भनेको आचरणलाई भन्छ। तपो पनि भनिन्छ, तपस्या पनि भनिन्छ, तपस्या पनि भनिन्छ। र आचरण गर्नेमा यसमा समाधि आचरण हुन्छ, प्रज्ञा आचरण हुन्छ। समाधि भावना हुन्छ, प्रज्ञा भावना हुन्छ। र समाधि भावना, प्रज्ञा भावना, भावना भनेको जान्नुभएको छ? भावना भनेको जान्नुभएको छ? भावना भन्ने कुरा यसलाई पनि अलिकति बुझाउनु पर्छ। किन भन्दा कसैले भन्छन् फल्नाको भावना साह्रै राम्रो छैन भन्ने चलन छ कि छैन? हो, त्यो जग्गाबाट हेर्दा भावना भन्ने के भयो? भावनामा भन्न त भनिन्छ, शब्द सजिलै त चलाउनुहुन्छ कि हुन्न? र भावना भनेको भाविता, बहुलिकता। भाविता भनेको त्यसलाई मनमा फैलाइरहनु। भावना भनेको फैलाउनु। कस्तो चाहिँ फैलाउनु भन्दा यदि सतीलाई भावना गर्नु पर्यो, होसलाई भावना गर्नु पर्यो भनेदेखि बोझङ्ग सूत्रमा हेर्ने भने सती सम्बोझङ्गोपि भाविता बहुलिकता। सती भन्ने सम्बोझङ्ग बोधि ज्ञान प्राप्त गर्ने अङ्ग हो वा चार आर्य सत्य देख्ने एउटा अङ्ग हो। चार आर्य सत्य देख्ने वा निर्वाण देख्ने अङ्ग हो। निर्वाण देख्ने अङ्ग भएको सती होसलाई भाविता बहुलिकता, बहुलिकता बारम्बार भाविता फैलाइरहनु। के गरिरहनु? मनमा बारम्बार सती फैलाउनु। सती फैलाउनु भनेको सती भइरहेको फैलाएको नै हो। फैलाएको भनेको सती भइ नै रहेको। अहिले पनि होस छ, फेरि पनि होस छ, होस भइरहेको होसलाई यहाँ फैलाइयो कि फैलाइएन? हो, त्यो फैलाएकोलाई भावना, फैलाएकोलाई। यदि कसैमा नराम्रो भाव यहाँ फैलाइराख्यो भने त्यो व्यक्तिको भावना कस्तो भयो? फल्नाको भावना राम्रो छैन भनेर नराम्रो चिताइराख्छ, नराम्रो फैलाइराख्छ मनमा, हो त्यसलाई भनिएको। अहिले भावना भनेको फैलाउनु। फैलाउनु भन्दाखेरि अब मन त जताततै यता पनि पुर्याउँछु उता पनि पुर्याउँछु भनेर त हुन्न, यहीँ फैलाउने हो मनमा। यदि यहाँ अब चित्त बुझेको छ भने पनि चित्त बुझेको मन यहीँ भइरहेको छ। चित्त बुझेको छैन, रिस उठेको छ भने पर त्यो रिस घरिघरि उठ्छ कि उठ्दैन? जतिखेर रिस उठ्यो भने कहाँ उठ्छ? रिस उठ्ने मन चाहिँ कहाँ छ? यही हृदय वस्तुमा नै। रिस उठ्ने मन कहाँ हुन्छ? रिस उठाउने कारण त अब थुप्रै हुन्छ, कारण धम्म आरम्भण हुन्छ। तर रिस उठ्यो भने चाहिँ यही मनमा उठिरहेको छ। रिस उठ्यो घरिघरि घरिघरि उठ्यो भने रिस भावना भयो। के भयो? भावना भयो। यसमा अघि भन्न खोजेको चाहिँ समत भावना, विपश्यना भावना। समत भावना, विपश्यना भावना भनेर भावना यो ठाउँमा दुई प्रकारले लिनुहोस्।
समथ भनेको एकाग्रतालाई भनिएको। एकाग्रता हुनको लागि घरिघरि भावना गरेको भावना एक प्रकारको। प्रज्ञा भनेको चाहिँ सही परमार्थलाई जान्नेलाई प्रज्ञा भनेको। प्रज्ञा भनेको सही परमार्थलाई जान्नेलाई प्रज्ञा। एकाग्रता हुनेलाई चाहिँ समथ। समथ भन्नु वा समाधि भन्नु एकै हो। समाधि समथ। समाधि भनेको पनि एकाग्रता नै हो, समथ भनेको पनि एकाग्रता नै हो। एकाग्रता हुनलाई भावना गरिएकोलाई समथ भावना। खण्डमा सही प्रकारको ज्ञान हुनको लागि भावना गरेकालाई विपश्यना भावना। भावना कति प्रकारका? समथ भावना एउटा, विपश्यना भावना एउटा। अब यी भावनामा तपस्या भन्ने शब्द त भावनामा आयो, तपस्या भनेको भावनामा आयो र यसमा समथ भावना पनि छ, विपश्यना भावना पनि छ। यदि एकाग्रता बनाउनको लागि कतिपयले पृथ्वीलाई एउटा पृथ्वी मट्टीमा वेदी बनाएर, वेदी भन्ने जान्नुहुन्छ होइन? वेदी भन्ने तमहरूले ढिकुरो भन्ने जान्नुभएको छ? ढिकुरो भन्ने जान्नुभएको छ? मर्द पिण्ड दिँदा ढिकुरो बनाउँछन् होइन? हो त्यस्तै ढिकुरो जस्तै वेदी मट्टी अलिकति उठाएर वेदी जस्तो बनाएर त्यसलाई आफूलाई मन परेको रङ लगाएर चाहिँ या सेतो रङ या रातो रङ यानि कालो रङ आफूलाई जुन मनपर्छ त्यही रङ लगाएर त्यही एउटै रङलाई हेरेको हेरे त्यो रङ लगाएर त्यो मट्टीको वेदी आफूले यसरी बसेर यसरी हेर्न सक्ने ठाउँमा राखेर अनि त्यही रङलाई एकहोरो हेर्दै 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 निलो रङ हो भने निलो कसिनो भन्छ, पहेँलो रङ हो भने पितो कसिनो भन्छ। होइन, जस्तो रङ लगाएछ त्यस्तै प्रकारको रङलाई हेरेर यसरी त्यसैमा एकाग्रता बनाइराखेकोलाई यसलाई पनि समथ नै भन्छ। यसलाई कसिनो पालीमा म्यामाले कताई सुरु गरेको भने कताई भन्ने पालीले कसिनो भन्छ। कसिनो शब्दलाई पालीलाई अपभ्रंश बनाएर चलाइएको शब्द म्यामा शब्द हो। यो कसिनो हेरेको त्यसैबाट एकाग्रता भएर जाने त्यो पनि भावना नै हो। कोही नुसती भावना, नुसती भगवानको नाम जपेर, भगवानको नाम जपेर गरिएको भावना पनि हुन्छ कि हुन्न? हो, यो जपबाट गरिने। जप भनेको असल त विशेष गरी मालालाई भनेको त होइन, भित्र मनबाट जप गरेको। मनबाट के गरेको? मनबाट जप गरेको। र जप भन्ने बित्तिकै धेरैको मन जान्छ कि मालामा। भगवानको पालामा माला थिएन, मालाको प्रमाण कहीँ पनि आउँदैन। र मनले घरिघरि सम्झेको उहाँहरूलाई नुस्सती भनेको सम्झेको, जो आफूले मानिन्छ भगवानका गुणहरूलाई घरिघरि सम्झेको सम्झेको त्यही गुणलाई मात्रै सम्झिराख्ने भने मन बाहिर गयो, त्यसैमा मात्रै घरिघरि सम्झेकोलाई पनि भावना भन्छ। घरिघरि सम्झेकोलाई के भन्छ? भावना भन्छ। नाम जप्नु भनेको मनले उहाँको नाम जपेर यसरी नामहरू जपेर स्मरण गर्दै उहाँको गुणलाई स्मरण गर्दै यसरी बारम्बार यसैमै फैलाइराखेको मनलाई यसलाई पनि नुस्सती भावना। अहिले योगीहरूले यहाँ के भावना गर्नुभएछ भन्दाखेरि नुस्सती भावनाबाटै सुरु भएछ। योगीहरूको नुस्सती चाहिँ आनापाना नुस्सती। आनापाना नुस्सती के हो? आउने जाने नुस्सती। श्वास आउँछ जान्छ, आउँछ जान्छ, श्वास भित्र आउँछ फेरि जान्छ। आउने जानेलाई आफू यहाँ भित्रमा बसेर त्यसलाई घरिघरि सम्झिने, भित्र पस्यो पसेकालाई जान्दिने, बाहिर निस्क्यो निस्केकालाई जान्दिने, भित्र पस्यो पसेकालाई जान्दिने, बाहिर निस्क्यो निस्केकालाई जान्दिने। त्यसलाई नुस्सती घरिघरि त्यहीँ स्मरण गरिदिरहेको, जानिदिइरहेको, घरिघरि जानियो भने यहाँ पनि के भइदियो भन्दा भावना। के भइदियो? सुरुमा त समत भावना हो। समत भावनाको आधार लिएर जान पर्ने कहाँ हो भन्दा विपश्यना भावनामा। कहाँ जानुपर्छ? सुरुमा समत भावनाको आधार लिएर अनि विपश्यना भावनामा जानुपर्छ। समत भावनाको आड छैन भने विपश्यना भावनामा जान सकिँदैन।
त्यसो हुँदा अहिले यहाँ नुसती श्वास प्रश्वासलाई हेरेको यो समत भावना के हो? श्वास प्रश्वासबाट चित्त एकाग्रता भएर शरीरको सही परमार्थलाई देख्न सक्ने भएर जब शरीरको परमार्थलाई हेर्न थालेको चाहिँ विपश्यना भावना। के भावना? समत भावनाले के काम गर्छ त भन्दा चित्तलाई एकाग्रता बनाउँछ। एकाग्रता भएको चित्त पवित्र हुन्छ। पवित्र चित्तमा सुखको लक्षण हुन्छ। पवित्र चित्त गदगदी हुन्छ, खुसीको प्रभाव हुन्छ। गदगदी भएको प्रीति चित्तमा सुखको लक्षण हुन्छ। सुखको लक्षणमा पुगेको चित्त एकाग्रता हुन्छ। बुझ्नुभयो? एकाग्रतामा पुगेको चित्त अनङ्गडे विगतुप किलेसे, अनङ्गडे अलिकति पनि धमिलो नभइएको सङ्लो पानी जस्तो, उपक्लेशे कुनै क्लेशहरू पनि नजिकमा आउन नसक्ने भइएको पवित्र भएको चित्त, यो चाहिँ एकाग्रताबाट हुन्छ। केबाट? एकाग्रताले चित्तलाई पवित्र गराउँछ। चित्त पवित्र भयो सकियो त सकिएको छैन। चित्त पवित्र अहिले एकाग्रताले बनाएको भरे समत भावना छोडिदिने बित्तिकै, काम व्यवहारमा घुस्ने बित्तिकै अहिलेको एकाग्रता छैन। एकाग्रता नहुने बित्तिकै चित्तमा क्लेश आउनलाई ढोका खुल्ला भयो, फेरि अघि जस्तो धमिलो थियो त्यस्तै धमिलो स्थितिमा पुग्न सक्छ। किन भन्दा चित्तलाई समाधिले एकाग्रता मात्रै बनाएको थियो। जब एकाग्रताको कामबाट रोकिने बित्तिकै अघिका क्लेशहरू फेरि आउन सक्छन् कि सक्दैनन्? प्रज्ञाको काम के हो त भन्दा क्लेशलाई निभाउने। क्लेशलाई के हो? क्लेशलाई निभाउने। उपमामा भन्यो भने समाधि र प्रज्ञालाई म अलिकति योगीहरूलाई उपमा दिन चाहन्छु। अहिले त यहाँ दबाईको पानी हो र यसमा भर्खर बग्दै गरेको पानी, भल पानी आएर बग्दै गरेको धमिलो पानीलाई एक गिलास उगाउने बित्तिकै गिलासको पानी सङ्लो छ कि धमिलो छ? यसलाई धेरै बेरसम्म यत्तिकै राखिदिने, नचलाइकन यत्तिकै राखिदिने भने पानी धमिलै रहन्छ कि सङ्लिँदै आउँछ? सङ्लिन्छ कि सङ्लिन्न? सङ्लिँदै आउँछ। अनि हेर्दाखेरि पानी सङ्लो छ, त्यो धमिलो केले धमिलाएको रहेछ, धमिलाउने चिज के रहेछ भन्ने कुरा पनि त्यहाँ पानीदेखि तल बसिएको धमिलोपनालाई देखिन्छ कि देखिन्न? देखिन्छ। पानी सङ्लियो, सङ्लिने बित्तिकै कस्तो खाले पानी हो, त्यहाँभित्र के के रहेछ भन्ने सबै थोक देख्न सकिन्छ। यदि सङ्लो नै छैन, धमिलो पानी छ भने धमिलो पानीमा हेर्ने भने केही देखिन्छ त? के के छ भने देख्न सकिन्छ? देख्न सकिँदैन। अहिले समाधि भनेको धमिलो भइएको मनलाई, काम क्रोध लोभ मोह माया राग द्वेषले धमिलो भएको मनलाई सङ्लाइदिन्छ। सङ्लाइदिन्छ, धमिलोपना तल बसेको छ, सङ्लोपना माथि आयो। जब सङ्लिसकेको मन फेरि त्यसलाई गएर फिटिदिने बित्तिकै के हुन्छ? फिटिदिने बित्तिकै के हुन्छ? साँच्चै नै अलिकति पनि लेदो तल नबसेको सङ्लै पानी छ भने जति फिटे पनि धमिलिन्छ। अहिले त यसो अलिकति फिटिदिने बित्तिकै के भइदियो? किन चाहिँ फेरि धमिलिन सक्यो? लेग्रो तल बसेको छ कि छैन? तल बसेको छ। तल बसेकालाई त्यसले त्यो सङ्लो माथिको सङ्लाले तल बसेको लेग्रोलाई सफाइ गर्न सकेन। सक्यो र? सफाइ गर्न नसक्दाखेरि यत्तिकै एकाग्रतामै छ भने सङ्ली नै रहन्छ, फेरि फिटिन पुग्यो भने फेरि धमिलिन्छ। समाधिको चित्त एकाग्रतामा बसुन्जेल चित्त पवित्र हुन्छ, शुद्ध हुन्छ, चित्तमा यिनी धमिलोपना आएको हुन्न। जब एकाग्रतालाई छोडिदिएर छोडिदिएर काम व्यवहारमा पुग्ने बित्तिकै फिर्दै बराबर भइगयो, चित्त फेरि के भएर आउँछ? प्रज्ञा भनेको चाहिँ यहाँ तल थेगो लेग्रो बसेको हुँदैन। सङ्लियो भन्ने बित्तिकै यहाँ तल बसेको केही पनि छैन, जति नै फिटे पनि धमिलो हुँदैन। प्रज्ञाले निभाएको क्लेश र समाधिले हटाएको क्लेश त्योमा फरक छ। त्यसो हुँदा तपस्या भनेको कुरालाई अघि भन्दै आएको, तपस्या भनेको भावना गरिएको, भावनामा समत भावना छ, विपश्यना भावना छ। समत भावना छ, भावना कति प्रकारका? र यी दुई प्रकारका भावना मध्येमा विशेष गरी अहिले योगीहरूलाई अहिले शासन भएको समय हुँदाखेरि विपश्यना भावना यतिखेर छ। भगवान उत्पत्ति नभएको बेलामा पनि भावना त थियो, भगवान नहुँदा पनि थियो, तर प्रज्ञालाई भावना गर्ने थिएन। समत भावना थियो, जपको भावना थियो, होइन विषयहरू थिए, कसिनोहरू थिए, समाधि लिने भावनाहरू चाहिँ थिए, तर यो क्लेशलाई निखार्ने विमुक्ति हुने भावना चाहिँ थिएन। थियो त? हो, यो विमुक्ति हुने भावना चाहिँ सिर्फ एकपालि भगवान उत्पत्ति हुँदा मात्रै एकपालि सुन्न पाइन्छ, जान्न पाइन्छ, बुझ्ने मौका हुन्छ। र अहिले विशेष गरी तपाईँ हामीमा अहिले यो शासनमा अहिले सुरु गरियो, अहिले ध्यान शिविर हिजोबाट सुरु भएर आयो। योगीहरू 10 दिनसम्म त अब जसरी भए पनि कोसिस त गर्नुहुन्छ। ध्यान बस्न मन लागे पनि बस्नुहुन्छ, मन नलागे पनि कि भाग्नुहुन्छ, मन लागे पनि मन नलागे पनि रहरले पनि बस्नै पर्यो, करले पनि घन्टी लागि जान्छ, घन्टी लागेपछि नआई भएन 10 दिनभरि। र सुरुमा औषधि भन्ने कुरा खान मन लागे पनि खान पर्यो, खान मनै लागेन भने पनि किन खान परेको? रोगलाई सन्चो गराउन पर्यो नि त। अहिले तपाईँ हामीमा यो क्लेशको रोग छ, जन्म मृत्युको यो रोग छ कि छैन? क्लेशको रोग छ, यो जन्म मृत्युको रोग छ भने औषधि त गर्न पर्यो। औषधि गर्नको लागि समत भावना, विपश्यना भावना आचरण त गर्न पर्यो। गर्न मन लागे पनि गर्न पर्यो, नलागे पनि। विशेष चाहिँ तपाईँ हामीमा अहिले यो भावना गर्ने शरीर यही हो, यहाँदेखि बढ्ता अन्त कहीँ पनि पर्दैन। यही शरीरमै हेर्ने हो, यसैलाई जान्ने हो, यसैको बारेमा बुझ्ने हो। आफ्नै शरीरलाई बुझे भइगयो। जसले आफूलाई बुझ्दछ उसले संसारलाई जान्दछ, जसले आफूलाई नै जान्दैन भने उसले केही पनि जान्दैन। जसले आफूलाई जान्दछ उसले संसारलाई जान्छ, धर्मलाई पनि जान्दछ, संसार पनि जान्दछ। आफूलाई नै जान्दैन भने धर्मलाई पनि जान्दैन। जान्दछ त? धर्म हामीले पनि त गरिएको छ भन्छन् बाहिर लोकको भनाइमा। धर्म हामीले पनि कस्तो हो? धर्म गर्ने भने कस्तो हो? धर्म भन्ने नै शरीर हो। आँखाको देख्ने धर्म, कानको सुन्ने धर्म, नाकको गन्ध जान्ने धर्म, जिब्राको रस जान्ने धर्म, कायको फटब ठोकिने छोइने स्पर्श भएर दुख्ने पोलाउने चिलाउने फरफराउने भारी हल्का इत्यादि धर्म, मनको सोचाइ मन एक एक गरी उत्पत्ति भइराख्ने उसको धर्म। धर्म त यही शरीर हो। धर्म आफूले गर्ने हो कि उसको स्वभावमा ऊ चलेको छ? आफूले बनाएर बन्ने कुरा पनि होइन। धर्म गरेर हुन्छ त? हामीले चाहिँ त्यसो के गर्ने त भन्दा धर्मलाई जान्ने। हाम्रो काम चाहिँ धर्मलाई जान्ने। धर्म त उसको स्वभावमा ऊ चलेको छ, हाम्रो काम चाहिँ धर्मलाई जान्ने हो। त्यो जान्नको लागि अहिले नदिएको के छ? अविद्या। जान्न नदिएको के छ? अविद्या भने अज्ञान। अविद्या भने अज्ञान, जान्नु भन्ने कुरा ज्ञान हो। अहिले ज्ञान हुन नदिएको अज्ञानले। अब अज्ञानलाई नपन्छाइकन ज्ञान हुन्छ त? अज्ञान एउटा मात्रै छैन, उसको सहयोगी फेरि छ तण्हा, तृष्णा भन्ने लोभ। अज्ञानको आधारमा लोभ छ। हो, यिनी दुईटा प्रमुख भएर चाहिँ अहिले ज्ञान हुनलाई दिएको छैन। ज्ञान हुनलाई अब यिनी नहटाइकन ज्ञान हुन्छ त? हुँदैन भने अब यिनलाई हामीले सकेको समाधि लिएर हटाउनु पर्यो, सकेको प्रज्ञाले हटाउनु पर्यो। अहिले जो सतिपट्ठान गरेको भनेको नै यहाँ तपाईँ हामी चाहिँ तेजिलोपनाले यहाँ शरीरको सुरक्षा गरिएको। जस्तै कि भगवानले एउटा उपमा के दिनुभएको छ भने, एउटा कुनामा भइएको एउटा नगरमा एउटा राजा छन्, एउटा सानो नगरमा राजा छन्। अब त्यो सानो नगर अरूले पनि हमला गर्न सक्छ, अरू अरू देशबाट अर्काले आक्रमण गरेर पनि त्यसलाई लुट्न लिन सक्छन् भने अब अरूले हमला गर्न नसक्नको लागि, अरूले लुट्न नसक्नको लागि अब त्यो नगरलाई सुरक्षा नगरे भयो त सुरक्षा गर्न पर्यो कि परेन? अब सुरक्षा गर्न पर्यो भनेदेखि अब त्यहाँ राजाले के गर्नु पर्यो त भन्दा पहिले सुरु नगर वरिपरि बलिया बलिया खाँबा गाड्न पर्यो, अलि गहिरो खनेर बलिया बलिया खाँबा गाड्न पर्यो, सबै वरिपरि पर्खाल लगाउन पर्यो, पर्यो कि परेन? अनि त्यो पर्खालदेखि यतापट्टि बाहिरपट्टि चाहिँ गहिरो खनेर फराकिलो गहिरो खनेर पानी पनि भर्न पर्यो, पानी पनि सबैतिर भर्न पर्यो। बाटो बीचबीचमा जग्गा जग्गामा बाटो राखेर सबैतिर पानी पनि भर्न पर्यो। र योगीहरूलाई धेरै भन्न पनि पर्दैन होला, मान्लेको च्याउ देख्नु भएको छ होइन? र हो त्यस्तै पानी वरिपरि भर्न पर्यो, गहिरो पनि होस् अनि फराकिलो पनि होस् अरे भगवानले दिनुभएको उपमा। र त्यसमा बलिया बलिया खामा पनि यता गाडिएको छ सबैतिर, अनि त्यसमा उच्च पर्खाल पनि हुन पर्यो। उच्च पर्खाल त्यहाँ बेरा हुन पर्यो, पर्खाल भनेको बेरा उच्चको हिसाबको हुन पर्यो, उच्च पनि हुन पर्यो, फराक पनि हुन पर्यो। अनि त्यो बेरा उच्च फराक भएको ठाउँमा अनि त्यहाँ भित्र खुलम खुला हिँड्न सक्ने पनि हुन पर्यो। अनि फराक भएको ठाउँमा त्यहाँ थरी थरीका हतियारहरू पनि, युद्धमा आवश्यक हुने हतियार पनि परिपूर्ण हुनुपर्छ, कमजोर भएर हुँदैन। अब उस बेलाका हतियार बाण आदिहरू, बाण भाला इत्यादि होइन, तेजिला तेजिला हतियारहरू पनि राख्न पर्यो। अनि त्यहाँभित्र फेरि हतियार चलाउन जान्ने अति सिपालु खाले लडाका योद्धाहरू, कातरपना नभएका योद्धाहरू पनि त्यहाँभित्र धेरै राखिदिन पर्यो। जब अनि त्यहाँ बीचबीचमा ढोकाहरू, सहरमा घुस्ने निस्किने द्वार छन् कि छैनन्? ती द्वारमा अति चनाखो भइएको वा अति तेजिलो भइएका द्वारपाल पनि राख्न पर्यो। द्वारपालले आउने जाने व्यक्तिहरूलाई राम्रो चिनेर राम्रो बुझेर यो कस्तो खाले हो, के खाले व्यक्ति हो, राम्रो त्यसलाई जानेर योग्य अयोग्य छुट्याएर ढोका खोलिदिने बन्द गरिदिने अति तेजिलो खाले द्वारपाल पनि चाहियो। र जो पर्खाल लगाइएको छ भित्र खुलमखुला हिँड्न जान सक्न र अनि उच्च पनि हुन पर्यो। उच्च भएर बिजुजा नचाहिएका छिद्रहरू, नचाहिएका दुलाहरू राम्रो प्रकारले सिलमेलले बन्द गरेको पनि हुन पर्यो। यसरी अङ्ग पूर्ण छ भने कसैले पनि त्यसलाई आक्रमण गर्न सक्दैन। अब यताबाट एउटा बाटो छ, यता सिपाही पुरा बसेका हो त घुस्न सक्दैनन्, यताबाट घुसौँ त पानी पानी छ, पानीबाट आउँदा आउँदै यताबाट बाणले बाण बर्साइदिएर यता पानीबाट यता तर्न पनि सक्दैनन्। त्यति भएपछि आफ्नो नगर बलियो भयो कि भएन? त्यस्तै नगर रूपी यो शरीरलाई पनि आफूले बलियो बनाउनु छ भने योगीहरूले सुरक्षा बलियो प्रकारले सुरक्षा गर्नको लागि योगीहरूमा सर्वप्रथम के हुन पर्यो भन्दाखेरि अटल भइएको श्रद्धा पनि हुन पर्यो। है गहिरो खाल्टो खनेर बलिया बलिया खाँबाहरू पनि गाड्न पर्यो, प्रथममा थियो कि थिएन? त्यस्तै योगीहरूमा गहिरो बुझाइले बलियो श्रद्धा पनि बसेको हुन पर्यो। बलियो श्रद्धा भनेको भगवानमा श्रद्धा, धर्ममा श्रद्धा, सङ्घमा श्रद्धा, आचरणमा श्रद्धा, कर्म र कर्मको फलमा श्रद्धा, बलियो प्रकारको श्रद्धा पनि हुन पर्यो। जस्तै कि भगवानमा श्रद्धा भन्ने बित्तिकै, भगवानमा श्रद्धा भन्ने बित्तिकै भगवानलाई अब यिनी आँखाले त जानिँदैन, जानिन्छ त? भगवानलाई आँखाले जानिन्छ, आँखाले देखेर चिनिन्छ, कानले सुनेर चाहिँ, कानले सुनेर पनि जानिन्छ कि जानिन्न? कानले सुनेर जानिन्छ कि जानिन्न? तपाईँ हामी सानैदेखि कानले सुनेरै जानेर आएको। मातापिताले छोरा छोरी भगवान्जीलाई ठुली गर भनेबाट सुरु भएको त्यहाँ हो कि होइन? हो। यसरी संसारमा भगवान मान्ने त धेरै छन् कि छैनन्? अनि भगवानको रूपमा कहलाइएका पनि धेरै छन्, तर भगवान धेरै हुन्नन्, भगवान सिर्फ एक हुन्छन्। भगवान धेरै हुन्छन् कि एक हुन्छन्?
तर संसारमा सबैले मान्ने जम्मा गर्ने भने एक छन् कि धेरै छन्? अनि संसारमा सबैले मान्ने जम्मा गर्ने भने धेरै भयो भने ती धेरै भगवान केले जानेको भएर धेरै भए? आँखाले, कानले। केले हो? कानले। यिनी भगवानजी ठुली गर्नुपर्छ बाट सुरु भएको हो कि होइन? आँखाले त देख्नुभयो, आँखाले त त्यही फोटा मूर्तिहरू जस्तै भजिसेयाले बनाएका फोटाहरू, भगवानलाई नै गएर क्यामेरा लिएर खिचेका फोटा त छैनन्, छन् त? र मूर्तिहरू हो, यो मात्रै तपाईँ हामीले अनुमान लगाइएको मात्रै छ। कानले सुनेर ए भगवान अरे त्यहाँबाट सुरु भएको हो कि होइन? र भगवानकै पालामा पनि भगवान हुनुहुन्थ्यो, स्वयं बुद्ध भगवान उत्पत्ति हुनुभयो। भगवान उत्पत्ति नहुँदै पनि भगवान मान्ने चलन थियो। आफ्ना सम्प्रदायले आफ्नो विश्वास अनुसारका भगवान मान्थे, मान्थे कि माने थिएनन्? एउटा सम्प्रदायले एक प्रकारका मान्थे, अर्को सम्प्रदायले अर्को प्रकारका मान्थे। अब मान्ने व्यक्ति यता र उता उसका भगवान ठुला र हाम्रा भगवान ठुला भन्नेमा झगडा पनि समय समयमा हुन सक्थ्यो कि सक्ने थिएन? अब धेरै भएपछि त कुनै ठुला कुनै साना त हुन पर्यो, पर्यो कि परेन? एक नै हुनु भने त ठुला र सानाको हिसाब आयो। भगवानमा कुनै ठुला भगवान कुनै साना भगवान छन्? अहिले किन ठुला र साना भएको? धेरै भएर। किन धेरै भए भन्दा लोकले धेरै प्रकारले मान्नाले। अनि धेरै भएका हुँदाखेरि विश्वास सही प्रकारको अटल विश्वास भयो होला? अटल विश्वास हुन सकेन, सही प्रकारको अटल विश्वास हुन सकेन। त्यसो हुँदा सही प्रकारको विश्वास हुनको लागि भगवानलाई पहिलो सुरु आफूले के जान्नु पर्यो त भन्दा भगवानको गुणलाई जान्नु पर्यो। भगवान अरहम सम्पूर्ण क्लेशदेखि अलग हुनुभएको, सम्पूर्ण क्लेशलाई आफ्नै ज्ञानले निभाइसक्नु भएको हुनाले उहाँलाई अरहम भनिन्छ। यस प्रकारले भगवानमा काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, डाँड, आरिस छ, यिनी क्लेशै छैन भनेदेखि भगवानमा कोहीसँग तितो बोल्ने, अलि चर्को बोल्ने, रुखो बोल्ने, कडा बोल्ने, कोहीसँग झगडा गर्ने, सराप्ने, लडाइँ गर्ने, मार्ने भगवानमा छ? छैन। स्वयं आफै पवित्र हुनुहुन्छ, पवित्र काय, पवित्र वचन, पवित्र मन पवित्र छ। र सम्पूर्णलाई आफ्नै सर्वन्युक्त ज्ञानले छर्लङ्ग बुझ्नु भएको हुनाले पनि उहाँलाई सम्मा सम्बुद्ध भगवान भनिन्छ। र यसरी भगवानको गुणलाई अहिले गुण भन्न थाल्यो भने लामो जान्छ, किताबमा त लामो रहेछ, मैले चाहिँ तपाईँलाई छोटकरीमै भन्छु। र थोरैमा धेरै बुझ्नुहुन्छ होइन कि धेरैमा थोरै? भगवानलाई सुगतो आफू स्वयं आचरण गरिएको बाटो, यही बाटो आचरण गर्दै आओ। मैले यो बाटो भेट्नलाई 4 असंख्य 1 लाख कल्प लाग्यो भगवानले। अहिले यो बाटो भेट्नको लागि 4 असंख्य 1 लाख कल्प लाग्यो। भगवानलाई यो बाटो भेट्नलाई कति लाग्यो? 4 असंख्य 1 लाख कल्प लाग्यो। मैले यो निर्वाण जाने बाटो भेट्नको लागि मैले बाटो भेटाएँ, म यो बाटो यसरी हिँडेर म निर्वाण प्राप्त गरेँ। अहिले तिम्रो पनि यही बाटो आओ, निर्वाण पुग्छौ, अर्को बाटो छैन। भगवानले सुगतो आफैले आचरण गरेर निर्वाणको मार्ग अपनाएर त्यही बाटो हिँडेर सबैलाई त्यही बाटो नै डोराउने हुनुभएको हुनाले पनि उहाँलाई सुगतो भनिन्छ। मलाई मानौ, मैले तिमीलाई मुक्ति गरिदिन्छु। भगवानले त्यो मान पनि खोज्नु भएको छ। भगवानले जनतासँग मान्यता, जनताको मान्यता खोज्नु भएको कि जनताको मुक्ति? भगवानले जनताको मान्यता खोज्नुहुन्छ, जनताको मान्यता खोज्नुहुन्छ कि जनताको मुक्ति? जनताको मुक्ति। सबैले मुक्ति पाउन्, सबैले यो दुःखबाट छुटकारा होउन्, भगवानको करुणा। र भगवानले स्वयं आफै त त्यो मार्ग, मध्यम मार्ग आचरण गरेर, अष्टाङ्गिक मार्ग आचरण गरेर निर्वाण पाउनुभयो भने अर्को बाटो छैन भन्ने पनि देख्नुभयो। अनि यावत प्राणी जो पनि मुक्ति हुने इच्छा छ भने मुक्ति हुने इच्छा भएका प्राणीहरू मध्यम मार्ग बेगर वा अष्टाङ्गिक मार्ग बेगर निर्वाण जाने बाटो अर्को छैन।
मैले दिएर हुने कुरा होइन। भगवानले म हिँडेकै बाटो आओ, म जुन बाटो हिँडे त्यही बाटो नै आओ, तिमीहरू पनि निर्वाण पुग्छौ। स्वयं आफैले आचरण गरेर त्यही आचरणमा सबैलाई डोराउनु भएको हुनाले पनि उहाँलाई के भनिन्छ? सुगत हो। भगवानको गुणमा सुगत हो भन्ने गुण। र विद्या आचरणले परिपूर्ण हुनुभएको त्यही बीज अष्टबीज 15 प्रकारका आचरणले परिपूर्ण हुनुभएको। जस्तै पूर्व निवास अनुसरी पूर्व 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 जन्म हेर्ने भने यावत प्राणीको सम्पूर्ण जान्नुहुन्छ। आफ्नो पनि म पहिला के थिएँ, त्यहाँभन्दा अगाडि के थिएँ, त्यहाँभन्दा अगाडिको जन्म के थिए, त्यहाँभन्दा पहिलो जन्म के थिए, जसको विषयमा जुन प्राणीको विषयमा हेरे पनि सम्पूर्णलाई छर्लङ्ग जान्ने पूर्व निवास अनुसति ज्ञान पनि उहाँलाई थियो। अहिले वर्तमानमा के के भइरहेको छ, अनागतमा के हुन्छ भन्ने कुरा अहिले यहाँ बसी बसी अनन्त चक्रवाललाई यहीँबाट देख्ने दिव्य चक्षु ज्ञान पनि भगवानमा छ। अनि सम्पूर्ण यो क्लेशलाई निभाएर यावत प्राणीले निभाउने मार्ग यो हो भनेर आश्रव क्षय जान्ने ज्ञान पनि भगवानमा छ। र हो यिनी ज्ञान र सही प्रकारका आचरणहरूले परिपूर्ण हुनुभएको भगवानलाई आफूले सम्झिँदाखेरि यावत प्राणीहरूलाई जस्तै कि अज्ञानी प्राणीलाई अज्ञानी अनुसारले कति बुझ्न सक्छ त्यति दिएर, अलिकति ज्ञान तेज भएकालाई ज्ञान तेज अनुसारले, तेजिलो ज्ञान भएकालाई तेजिलो अनुसारले, अहिले निर्वाण पाउन सक्ने प्राणीलाई अहिले नै निर्वाणको मार्ग एकचोटि सिधै बताएर, या धेरै आचरण गरेर बल्ल निर्वाण पाउने प्राणीहरूलाई आचरण कसरी कसरी कहाँबाट कुन कुनबाट कुन आचरण भनेर डोराएर लानलाई सजिलोसँग डोराउन सक्ने र निर्वाण कसै गरी पनि पाउन नसक्ने, निर्वाणको अलिकति पनि पारमी बीज नभएका प्राणीहरूलाई निर्वाणको पारमी बीज बनाइदिएर सुगति पुर्याइदिने हो। यिनी प्राणीहरूलाई उसको आशय अनुसयलाई जानेर सम्पूर्णलाई कसरी कल्याण हुन्छ भन्ने कुरा जति कल्याण गराउन सक्नुहुन्छ त्यति कल्याण गर्दै जानुभएको भगवानको गुणमा पनि यिनी प्रकारका गुणहरू छन्। सथा देव मनुष्यानम भन्ने देव मनुष्यहरूका शास्ता गुरु भइबक्सनु भएको, जसलाई जति चाहिन्छ त्यति, जसले जति लिन सक्छ त्यति। अहिले त अब यहाँ योगीहरूले कति लिन सक्नुहुन्छ भन्ने यहाँबाट हामीले केही पनि जान्न सकिँदैन। योगीहरूले मैले चाहिँ कति चाहिँ लिन सक्छु भन्ने चाहिँ जान्नुहुन्छ आफू आफूलाई त जान्नुहुन्छ होला नि, त्यही पनि अवाज त छैन। बुझ्ने क्षमता आफ्नो कतिको छ भन्ने कुरा जान्नुहुन्न हो, त्यही त भनेको बुझ्ने क्षमता कतिको छ भनेर। र जस्तै कि भगवानले त जस्तै घरका माता पिताले आफ्ना काखामा राखेका छोरा छोरीहरूलाई, ती दुध खाने छोराछोरीहरूलाई सानामा त्यो लिटोदेखिबाट खिलाउन सुरु गर्न पर्यो कि परेन? भोजन लिटोदेखिबाट चबाएर हुन्छ कि कसरी हुन्छ कि, अनि अब कत्रो बालक हो, कत्रो घाँस हालिदिन पर्छ। आफूले अब ठुल्ठुलो घाँस मुखमा हाले तापनि आफ्नै घाँस बालकलाई कोच्याइदिएर त कत्रो मुख छ, कत्रो घाँटी छ, कतिको निल्न सक्छ, कतिको नरम चाहिँ निल्न सक्छ, कतिको चाहिँ उसको मुखबाट भित्र जान्छ, कतिको साह्रो हो भने यसले लिन सक्दैन भन्ने कुरा जानेर बुझेर त्यही मुताबिकले सानो चम्चीले मुखमा खिलाइदिनु चाहिँ खिलाइदिनुहुन्न। भगवानले सबै प्राणीलाई त्यसरी देख्नुहुन्छ, उसको कत्रो छ मुख, कतिको नरम, कतिको मसिनो, कति दिने भने चाहिँ बल्ल ठिक्क उसले निल्न सक्छ भनी भगवानले त्यो देख्नुहुन्थ्यो र जसलाई जति चाहिएको छ त्यति मात्रै दिनुहुन्थ्यो। हामीले त्यो नजान्दाखेरि भगवानले कसरी दिनुभएको छ भन्ने कुरालाई, के के उपदेश गर्नुभएको छ भन्ने कुरालाई एक्कासी यहाँ पलङ्कमा बसेर बर्र भन्दै गयो, मुखमा पर्ने पनि पर्छ, सबै पोखिने पनि धेरै चाहिँ के छ हो, धेरै त पर्छ होला नि। र भगवानको गुण सत्था देव मनुष्यानम भनेर देव मनुष्य, देव ब्रह्म मनुष्यहरूका शास्ता गुरु हुनुभएको, बुझ्न पर्ने केही बाँकी नराखिकन सम्पूर्णलाई बुझ्नु भएको हुनाले पनि उहाँलाई बुद्ध भनिन्छ। भगवानले आज एउटा कुरा भोलि एउटा कुरा भगवानको छैन, छ त? आज एउटा कुरा भोलि एउटा कुरा भगवानमा छैन। एउटै वचन बोल्नु भने सत्य कहिले पनि त्यो भूत भविष्य वर्तमान कहिले पनि त्यसलाई चाहिँ झुटा दृष्टिले हेर्न नसकिने वचन मात्रै हुन्छ। भूतमा पनि सत्य, भविष्यमा पनि सत्य, अहिले वर्तमानमा पनि सत्य।
जुन अहिले मार्ग हो, यो मार्ग देशकाल परिस्थिति युग बदली भएर पनि आचरण बदली हुँदैन। निर्वाण जाने आचरण एउटै हो, दुईटा छैनन्, दुईटा छन् त। र हो यिनी कुरालाई राम्रो प्रकारले उपदेश गर्नुभएको भगवानका यस्ता गुणलाई सम्झेर भगवानमाथि श्रद्धा, पहिले सुरु श्रद्धा बलियो हुन पर्यो। श्रद्धा बलियो भएन भनेदेखि अनि कुनै भगवान ठुला कुनै साना भन्नेतिर उसरी जुदाउनेतिर पनि पुगिन्छ। र भगवानमाथि विश्वास र त्यसको उपमा चाहिँ अघि सम्झिनु भएको छ, के हो अरे उपमा? पर्खाल खाँबा गहिरो खनेर अनि बलियो खाँबाहरू गाड्ने भनेको पहिलो श्रद्धा, श्रद्धा बलियो हुन पर्यो। र धर्ममा श्रद्धा, सङ्घमा श्रद्धा, कर्म र कर्मको फलमा श्रद्धा, त्यो चाहिँ पछि पछि देशना गर्दा भन्दै जाउँला। र त्यसलाई अझै फिजार्ने भने यो देशना धेरै दिन लाग्छ र त्यसैलाई फिजार्न थाल्दैन। योगीहरू थोरैमा धेरै बुझ्नु होला। थोरैमा कसो हो? दुईमा चाहिँ के हो? दुईमा चाहिँ गहिरो खन्न पर्यो, फराकिलो पनि खन्न पर्यो, खनेर पानी भरिदिन पर्यो भित्र। र फराकिलो पनि होस् गहिरो पनि होस्, यदि फराकिलो छैन भनेदेखि त्यस पानी भित्रबाट पनि जबरजस्ती आउन सजिलो हुन्छ। गहिरो छ भने त पौडी खेल्न जान्ने मात्रै पौडी खेल्न सक्छन्, नजान्ने डुबेर मर्छन्। पौडी खेल्ने व्यक्तिले पनि हतियार समातेर पौडी खेल्न सक्दैनन्। हतियार समातेर पौडी खेल्न सक्दैनन् भने अब फराकिलो हुँदाखेरि यताको किनारामा आइपुग्नै कति बेर लाग्छ। भन्दा उनीहरू वहाँबाट पानीमा फाल हाने बित्तिकै यताकाबाट वर्षेका बाणले गर्दा यताको किनारमा आइपुग्न भ्याउँछन् होला। त्यो के को सुरक्षा हो? नगरको सुरक्षा। के को? त्यस्तै अहिले यो नगरको सुरक्षा गर्नको लागि अहिले गहिरो र फराक भन्ने कुरा हिरी अरे के हो? हिरी। हिरी भनेको दुश्चरित्र धर्ममा हिरी हुनुपर्छ। हिरी भनेको लज्जा, हिरी भनेको दुश्चरित्र धर्ममा लज्जा हुनुपर्छ। दुश्चरित्र धर्म भन्नाले जस्तै कि प्राण हत्या गर्नमा, अब प्राण हत्या भनेपछि बहुतै लाज लाग्दो काम हो, आफूले त्यो बुझ्नुपर्छ। प्राण हत्या भनेपछि अब आफूले हेप्न सक्नेलाई मात्रै मारिन्छ, हेप्न नसक्नेलाई मारिन्छ। आफूभन्दा सानो, आफूभन्दा कमजोर, अनि जुन प्राणीलाई मार्दाखेरि चाहिँ कसैले पनि केही भन्दैन, कानुन पनि लाग्दैन, केस पनि लाग्दैन, हो त्यस्तालाई हो भने चाहिँ मारिन्छ। र आफूले जित्नेलाई हेपेर मारेको चाहिँ बहुत लाज लाग्दो कुरो हो, बहुत लाज लाग्दो कुरो भनेर त्यसरी बुझ्नु अरे। जस्तै कि अब जुम्रा यसो कपालमा कनाउँदा कनाउँदै भेट्यो भनेर छामेर टिपेर निकाल्यो, हातमा आयो। अब त जुम्रो मार्ने भने केस लाग्छ। ए जुम्रो मारिदिँदाखेरि मेरो जुम्रो किन मार्दिस् भनेर कोही झगडा गर्न आउँछन्, केही समस्या आउँछ त? बिचरा ऊ आयो हातमा, अब मर्छु कि भनेर आत्तिएको छ, कति कति आत्तिएको छ, केही चाहिँ नमानिकन त्यसलाई गएर पिटिक्क पारेर मार्न पुग्यो। एउटा प्राणी त हत्या भयो कि भएन? आफ्नो त टाउकोमा अलिकति बिचरा खुन अलिकति उस भोकाएर खुन खान खोजेको थियो र अलिकति चिलाएको मात्रै थियो, आफ्नो त टाउको अलिकति चिलाउने मात्रै बनाइदिएको थियो, उसको त आफूले कहाँसम्म पुऱ्यायो? जुम्रो र आफूमा को खराब भयो? उसले त अलिकति चिलाउने मात्रै बनाएको थियो, आफूले त भन्दाखेरि अब साना प्राणीहरूलाई हेपेर मार्नु भन्ने कुरा बहुतै लाज लाग्दो कुरो हो। यसरी आर्य श्रावकहरूले यी यस प्रकारको दुश्चरित्र धर्म लज्जी लाज मान्न जान्दछन्। यो दुश्चरित्र धर्म, यो प्राणी हत्याले, यसलाई मार्दिनाले मलाई के फाइदा हुन्छ हेर्न पर्यो। त्यो जुम्रो मार्नाले महाजन भइन्छ, जुम्रो मार्नाले निरोगी भइन्छ, जुम्रो मार्नाले कुनै आफ्नो फुली चढ्छ, कसैले स्याबास दिन्छ, कसैले प्रशंसा गर्छ। जुम्रो मार्नाले धेरै पुण्य मिल्छ, जुम्रो मार्नाले पाप मात्रै मिल्छ, नरकको ढोका खुल्छ, नरक जान पर्छ। हेर्नुहोस् है अकुशल।
अकुशल मात्रै हो, पाप मात्रै मिल्छ। सज्जनका दृष्टिमा हेर्ने भने सज्जनको निन्दित हुन पुगिन्छ। सज्जनले, भगवानले, आर्यहरूले नरुचाउने काम, घिनलाग्दो काम गरिएको भइन्छ। आर्यहरूले, भगवानहरूले नरुचाउने काम हो, नरुचाउने काम हो भनेर आफूले यसरी बुझेर अनि सानो प्राणी हो भन्ने यसरी बुझेर यो काम चाहिँ बहुत लाज लाग्दो हो भनेर दुष्चरित्र धर्मदेखि अलग्गै हुँदै सुचरित्र धर्म, राम्रो धर्मलाई अपनाउँदै धारण गर्दै आफूले त्यसरी गहिरो भावको धर्मलाई धारण गरेर पनि आफ्नो यो शरीरको नगरलाई सुरक्षा गर्नुपर्छ। के गर्नुपर्छ? यदि दुष्चरित्र धर्मलाई सुरक्षा गरिएन भनेदेखि, दुष्चरित्र धर्मलाई अपनाइयो भनेदेखि शील भएन भने समाधि हुन्न, समाधि छैन भने प्रज्ञा हुन्न, शील समाधि प्रज्ञा छैन भने कुशल पनि गर्न सकिएन। अकुशलले गर्दा मृत्यु पश्चात चार अपाय। कहाँ हो? अहिले वर्तमानमा पनि विद्वानका दृष्टिमा आफू खराब व्यक्ति, मूर्खले त स्याबास दिए पनि दिन्छ, मूर्खले त स्याबास दिए पनि दिन्छ। प्राण हत्यालाई स्याबास दिने पनि छन् नि त। पहिला पहिला हामी सानो सानोमा गाउँमा हुँदा त्यहाँ बाख्रा काट्दाखेरि दसैँमा फल्नाले त एउटै हातले एकै पालीमा छिनायो नि भनेर प्रशंसा पो चल्थ्यो। एउटै हातले कसो अरे एकै पालीमा छिनाए। ल हेर्नुहोस् है, बाख्रो काट्दाखेरि यता प्राण हत्या गर्दाखेरि प्राण हत्या गर्ने व्यक्तिको प्रशंसा पो भइरहेको छ। र यता अरूले प्रशंसा गरेदेखि आर्यको दृष्टिमा, भगवानको दृष्टिमा चाहिँ त्यो व्यक्ति कस्तो खाले भयो विचार गर्नुहोस् है। त्यही भएर भगवानले हजारौं बाल मूर्खहरू सहस्र हजारौंले आफूलाई प्रशंसा गरेर विद्वान एकजनाले निन्दा गर्छन् भने त्यो विद्वान एकजनाले निन्दा गर्नेसँग डराउनु, हजारौं जनाको प्रशंसालाई नलिनु अरे। विद्वान एकजनाले निन्दा गर्छन् भने त्यो निन्दासँग चाहिँ डराउनु। र विद्वानले एकजनाले प्रशंसा गर्छन्, हजारौं मूर्खले निन्दा गर्छन् भने हो त्यो निन्दासँग नडराउनु, विद्वानले गरिएको प्रशंसासँग त्यो निन्दासँग नडराउनु, त्यो प्रशंसालाई लिनु, विद्वानले गरिएको प्रशंसालाई लिनु। अब विद्वानले राम्रो कामलाई प्रशंसा गर्छन्, नराम्रो कामलाई निन्दा गर्छन्। मूर्खले नराम्रो कामलाई प्रशंसा गरेर राम्रो कामलाई निन्दा गर्छन्, राम्रो कामलाई निन्दा गर्छन्। अझै पनि कतिपय ध्यान शिविर भन्दाखेरि उसो भएर निन्दा गर्ने पनि अझै पनि हुन सक्छन् कि सक्दैनन्? अब कम्ती भयो होलान्, छन चाहिँ छन् जस्तो लाग्छ। राम्रो काममा कसो हो निन्दा गर्छन्। रक्सी खाएर मातेर हिँड्ने हो भने चाहिँ। र संसारमा विद्वानको प्रशंसालाई लिनु। विद्वान एकजनाले निन्दा गर्छन्, हजारौंले प्रशंसा गर्छन् भने त्यो निन्दासँग डराउनु। त्यसो हो त नम्बर 3 मा चाहिँ डर हो। अहिले हिरी र अत्रप दुईटै सँगसँगै लिएर जान्छु। र हिरी र अत्रप, हिरी अत्रप भनेको डर, डरको चाहिँ अघिको पर्खाल, बलियो हुनु, फराक हुनु, उच्च हुनु, फराक हुनु भनेको चाहिँ डर राख्नु, दुष्चरित्र धर्मदेखि डर राख्नु, दुष्चरित्र धर्मदेखि। हिरी चाहिँ गहिरो र फराक, हिरी चाहिँ के हो? हिरी चाहिँ गहिरो र फराक चाहिँ हिरी, उच्च र फराक चाहिँ डर, उच्च र फराक चाहिँ गहिरो र फराक चाहिँ पानीको नालो, यता उच्च र फराक चाहिँ पर्खाल। र हिरी अत्रप यिनी दुईटालाई सँगसँगै लानुपर्छ। जस्तै नराम्रो दुष्चरित्रसँग आफू हिरी लाज मान्नु, डराउनु, दुष्चरित्रसँग लाज मान्नु, डराउनु। सानो प्राणीलाई मार्न भन्ने काम बहुत लाज लाग्दो काम हो। लाज लाग्दो मच्छर टिउवा गर्दै कराएको छ, च्याट्ट हिर्काएर मार्नलाई लाज लाग्दो काम हो। के हो? लाज लाग्दो काम हो। बिचरा सानो प्राणी अब कति पो खान सक्ला र, त्यसले त्यति सानो छ, अलिकति मात्र त लान्छ, खुन खायो भने होइन त धेरै खान सक्छ र। त्यही पनि यो उसको आहार त हो। यही शरीरमा 80 प्रकारका किरा छन्। शरीरभित्र भगवानले कति प्रकारका किरा छन् अरे? 80 प्रकारका किरा छन्। यही शरीरमा 80 प्रकारका किरा छन्। यो शरीरै सम्पूर्ण किराहरूको घर हो। के को घर हो? किराको घर हो।
जुम्राको संसार पनि यही शरीर, किराहरूको संसार पनि यही, रगतमा पनि किराहरू छन् कि छैनन्? यही रगतमा पनि किराहरू छन्, मासुमा पनि किराहरू छन्, छालामा पनि, अन्तिम कपालमा पनि, यही बोल्दै गरेको मुखभित्र पनि किराहरू छन्। यही सास फेर्ने सासमा पनि किरा छन्। त्यही भएर जैन धर्महरू सास फेर्दा पनि बाहिरका किरा भित्र पस्छन् र मर्छन्। मुखमा पट्टी बाँधेर सास फेर्नु, मुखमा पट्टी बाँधेर भित्र सास तान्दाखेरि बाहिरका किरा भित्र पस्ने रहेछन्। उनको त समाधिले देखेका, समाधि त एक समय त ती नाटपुत्रले समाधि त बहुतै समाधि पाएका हुन्। नाकबाट घुसेर निस्केको सासमा भएका किरा पनि देख्ने समाधि भएको तिनको। भित्रका यिनी तातोमा बस्ने किराहरू बाहिर निस्किँदाखेरि के हुन्छन्? मर्छन्। यो शरीर अरू हो कि किराको घर हो? किराको घर हो। किराको बस्ने घर पनि यही हो। जस्तै किराको खाने आहार पनि यही शरीर हो। किराको फ्याँक्ने शौचालय पनि यही शरीर हो। सम्पूर्ण दुर्गन्ध मारा हिरी, यति सानो प्राणीलाई मार्नु त बहुत लाज लाग्दो काम हो भनेर त्यसलाई तर्किनु। यति सानो प्राणीलाई मार्नु, अहिले यहाँ प्राण हत्या गरेको प्राणी प्राणी सबै एकै हुन्, यसलाई मारेको प्रभावले म पनि अकाल मृत्यु हुन्छ, मृत्यु पश्चात पनि नरक भोग्न पर्छ भनेर नरक भोग्न पर्ने डर राखेर पनि सुरक्षा गर्नु। डर राखेर पनि के गर्नु? लाजले गर्दा पनि सुरक्षा गर्नु, काय वचनलाई डरले पनि सुरक्षा गर्नु। र यसरी सुरक्षा गरेर नराम्रो दुष्चरित्रलाई सुरक्षा गरेर मैले आजदेखिबाट कुनै प्राणी पनि मार्दिन भन्ने राम्रो शीललाई धारणा गर्नु। कुनै प्राणी मैले मार्दिन भनेर आफूमा राम्रो अपनाउनु। र जस्तै कि चोरी कर्म, अरूको सम्पत्ति मफतमा त्यसरी चोरेर लिने काम पनि स्याबासी दिने काम हो कि लाज लाग्दो काम हो? लाज लाग्दो काम हो। यो चोरी कर्म भन्ने बहुत लाज लाग्दो काम हो, चोर्न हुँदैन, चोर्न हुँदैन, लाज लाग्दो काम हो। आफ्नो पौरखले, आफ्नो जो कर्मले दिएको, आफ्नो पौरखले दिएको मात्रै आफूले लिने हो। अरूको वस्तु आफूले यसरी बलजफत यसरी चोरी कर्मबाट लिने काम चाहिँ बहुतै लाज लाग्दो काम हो भनेर त्यसलाई नलिनु। चोरी कर्म भन्ने कुरा बहुत डरलाग्दो कुरो हो। यो चाहिँ चोरी कर्मले उता मृत्यु पश्चात नरक, अनि मृत्यु भएर पछि कसो कसो भएर कुनै पुण्यको प्रभावले मनुष्य लोकमा आइयो भने पनि घरिघरि सामान हराउने, वस्तु हराउने, पत्थर हराउने, बेचेका अरूले पैसा नदिने, अरूले खाइदिने, यिनी घटनाहरू आफू पहिलाको चोरको सजाय भोग्न परिरहेको हुन्छ। के को सजाय? चोरको सजाय भोग्न परिरहेको हुन्छ। त्यो सजाय भोग्दाखेरि कस्तो हुन्छ? भित्र जलाउँछ कि जलाउन्न? जलाउँछ कि जलाउन्न? अरूको चोर्दाखेरि त्यो पनि त थाहा पाउँछ कि थाहा पाउने हो कि भन्ने जलाउँछ कि जलाउन्न? न चोर्दा सुख, न चोरको सजाय भोग्दा सुख। सुख छ त? सुख छैन। चोर्नेलाई पनि दुःख, चोरको सजाय भोग्दा पनि, चोरको सजाय भोग्दा पनि दुःख। र अहिले पनि मृत्यु पश्चात पनि अपाय गिर्नु पर्यो, नरक जानु पर्यो, अनेक प्रकार दुःख भोग्न पर्यो। यदि भोग्दा भोग्दा बल्ल बल्ल मनुष्य फेरि भइयो भने पनि त्यो चोरको विपाक फेरि सँगसँगै पछि आएर घरिघरि आफ्ना सम्पत्ति चोरी हुने, के हुने, नदिने, हराउने, यिनी घटनाहरू पनि बेहोरी राख्नुपर्छ, बेहोरी राख्नुपर्छ जीवनभर। हो त्यो बेहोरी नपरेकाले आफूलाई जलाइराखेको हुन्छ, शान्ति हुन दिन्न। यसरी आफूले मनन गरेर त्यो चोरी काम लाज लाग्दो काम हो, त्यसको परिणाम डरलाग्दो हो भनेर मनन गरेर त्यो चोरीबाट पनि आफू बच्नुपर्छ। चोरी नहुनको लागि आफूलाई आफूले नै सुरक्षा गर्नु पर्यो। अहिले यो शरीर रूपी नगर रूपी यो शरीरलाई के गर्नु पर्यो? पहिला बलिया खाँबा गहिरो खनेर गाड्नु पर्यो, त्यो चाहिँ विश्वास। फराकिलो खनेर पानी भरेर, गहिरो खनेर फराकिलो खनेर पानी भर्न पर्यो, त्यो चाहिँ हिरी। पर्खाल ठुलो उच्च पर्खाल र फराकिलो पर्खाल बनाउन पर्यो, त्यो चाहिँ अत्रप डर के हो। अनि फराकिलो भएको पर्खालमा फेरि हतियार पनि त्यसमा परिपूर्ण राख्नु पर्यो।
हतियार पनि परिपूर्ण राख्न पर्यो। बाण आदि गरिएका भाला तरवारहरू अनेक प्रकारका हतियारहरू। अब उतिखेर त बन्दुकहरू थिए त, र हतियार पनि परिपूर्ण भोरेर राख्नुपर्छ। त्यहाँ सिपाहीहरूलाई चाहिने तेजिला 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 हतियार परिपूर्ण हुनपर्छ अरे। त्यो हतियार परिपूर्ण हुनपर्छ भनेको चाहिँ जस्तै सुरक्षा गर्ने व्यक्तिमा हतियार छैन भने सुरक्षा हुन्छ त? नगरको सुरक्षा नभए चाहिँ त्यस्तै यो शरीरको सुरक्षा गर्ने व्यक्तिमा पनि यहाँ शरीरभित्र हतियार परिपूर्ण जम्मा गरेको हुनपर्छ। हतियार भनेको के हो भन्दा यो ठाउँमा बहुश्रुत, के हो? बहुश्रुत, धर्मको बहुश्रुत धेरै भएको हुनपर्छ। धर्म धेरै सुनेको हुनपर्छ, धेरै बुझेको हुनपर्छ। बहुश्रुत ज्ञान धेरै भएको हुनपर्छ। धर्म धेरै सुनेको बुझेको छैन भनेदेखि ज्ञात परिज्ञान छैन। जसमा ज्ञात परिज्ञान नै छैन भने त्यो व्यक्तिमा त्रिवर्ण परिज्ञान हुन्छ त? ध्यान बस्दैमा निर्वाण मिल्छ त? ध्यान बस्दैमा त निर्वाण मिल्दैन। जति नै ध्यान बसे पनि बहुश्रुत ज्ञान छैन भने जति नै ध्यान बसे तापनि पहिला पहिलाको तपस्या जस्तो मात्रै हुन्छ, निर्वाण मिल्दैन। पहिला पहिलाको तपस्या भन्ने अब कतिपय जङ्गल गएर तपस्या गरे, धमिराले खाउन्जेल बसे, अनि त्यहाँ पछि ऋषिमुनिहरू गाउँको भ्रमण गरे, अलि दिन त ठिकै थियो, अलिकति दुर्घटना विषय केही देख्न पुग्यो, केही हुन पुग्यो भनेदेखि अनि रिसाएर सराप्ने पनि हुन्थ्यो कि हुन्थेन? त्यत्रो तपस्याले त्यो रिसलाई निखार्न सके। तपस्या बस्दाखेरि त सुरुमा त मन त ठिक्क थियो, सङ्लो थियो कि थिएन? जब त्यो सङ्लालाई अलिकति धमिलो फिटिदियो, फिटिदिने बित्तिकै मन धमिल्यो अनि रिसाउन थाले अनि सराप्न थाले। हुँदाखेरि त्यो तपस्या त ध्यान बसेर हुने तपस्या, त्यो खाले तपस्या त हुन्छ, तर साँच्चैको क्लेश निभाउने तपस्या चाहिँ हुँदैन। क्लेश निभाउने तपस्या चाहिँ, क्लेश निभाउने तपस्या हुनको लागि बहुश्रुत ज्ञान पनि धेरै भएको हुनपर्छ। बहुश्रुत ज्ञान धर्मको विषयमा अहिले अब हेर्ने भने धर्म भन्ने नै यही शरीरै धर्म हो। यो शरीर के हो? यो शरीर धर्म हो। सबै यो संसारै के हो? संसारै धर्म हो। धर्म बिनाको के छ? धर्म बिनाको के छ? निर्वाण चाहिँ धर्म हो कि होइन? निर्वाण पनि त्यसरी भन्न पर्यो नि। निर्वाण चाहिँ भन्दाखेरि त आवाज अलिक कमजोर हुन्छ। निर्वाण पनि, निर्वाणदेखि बाहिरका वस्तुहरू पनि सबै धर्म हो। अहिले जस्तै कि यहाँ पानीको धर्म के स्वभाव धारण गर्ने धर्म हो? पानीको धर्म कस्तो स्वभाव धारण गर्ने धर्म हो? बग्ने स्वभाव, जम्ने स्वभाव पानीको धर्म। पृथ्वीको धर्म साह्रो स्वभाव, गिलो स्वभाव, हल्का स्वभाव, भारी स्वभाव, कडा स्वभाव, नरम स्वभाव पृथ्वीको धर्म। तेजको धर्म चिसो तातो धारण गर्ने धर्म। वायुको धर्म घुचाड्ने अडाउने स्वभाव धारण गर्ने धर्म होइन। यो रूपको धर्म रूप अनुसारको धर्म छ। वेदनाको धर्म भोग गर्ने धर्म, संज्ञाको धर्म सम्झिने धर्म, संस्कारको धर्म नयाँ नयाँ बनाउने धर्म, विज्ञानको धर्म जान्ने धर्म, आँखाको धर्म देख्ने धर्म, कानको धर्म सुन्ने धर्म, नाकको धर्म गन्ध जान्ने धर्म, जिब्राको धर्म रस जान्ने धर्म, कायको धर्म फड्व जान्ने धर्म, मनको धर्म सोचाइ जान्ने धर्म। धर्म बाहेक अरू केही छ? यावत प्राणीमा हेरौँ या प्राणी नभइएकामा हेरौँ, सबै उसको धर्मले ऊ चलिरहेको छ। जस्तै एउटा बुटो पनि बिउको धर्म बुटो उम्रिनु, त्यसमा जलमल भएर बुटो उम्रिनु, बुटो उम्रेर उसको बुटो मताएको पत्ता फलफुलहरू भइदिनु उसको धर्म। यो संसारै के हो? हो, यो संसारलाई हेर्ने भने सम्पूर्ण संसारमा टकटुकेलाई हेरौँ, आखिरीको निचोटमा गएर के भेटिन्छ भन्दा मन छ, रूप छ, त्यति मात्रै छ। मन र रूप, मन र प्राणी भन्नेमा चाहिँ मन पनि छ, रूप पनि छ। प्राणी नभइएका जस्तै रुख बुटा माटो पानी इत्यादिबाट हेर्ने भने चाहिँ मन चाहिँ छैन, रूप छ, त्यसमा चाहिँ रूप मात्रै छ। र निचोटमा सबैलाई हेर्ने भने मन छ, रूप छ। अब मन र रूपलाई जान्यो भन्ने बित्तिकै जान्न बाँकी के रह्यो? के रह्यो? मन र रूपलाई जान्नुभयो भन्ने बित्तिकै संसार सबै जानिएन।
अब मन र रूपलाई जान्ने भन्ने कुरा पनि यो मन हो, यो रूप त्यो खाले जाने चाहिँ होइन। त्यसो त्यसलाई चाहिँ साँच्चै नै गहिरो हिसाबले जान्नुपर्छ मन र रूपलाई। हो यो मन र रूपलाई धर्म देशना गर्न भगवानले देवलोकमा 3 महिना देशना गर्नुभएको। देवलोकमा कति महिना? मन र रूपलाई 3 महिना देशना गर्नुभएको। र देवलोकमा 3 महिना देशना गर्नुको यहाँ सारीपुत्रले फेरि मनुष्यलोकमा उहाँले देशना गर्नुभएको। र हो यो मन र रूपलाई जानियो भने संसार सम्पूर्ण जानियो। त्यसो हुँदा हो यो मन र रूपको विषयमा अहिले नजान्दाखेरि अहिले यो शरीर म भएको छ, मेरो शरीर भएको छ, म मेरो मलाई यस्तो भयो, मलाई शरीर दुख्यो, मलाई ज्यान दुख्यो, मलाई टाउको दुख्यो, मलाई खुट्टो दुख्यो, मलाई यसो भनौँ, मलाई यसो गरौँ। हेर्नुहोस् त संसारका समस्या। मन र रूपलाई जान्दाखेरि त म नै छैन, मेरो पनि छैन। म मेरो मलाईदेखि अलग्गै भएपछि त कुनैसँग मुछ्यो त? मुछेन भने कुनै समस्यामा ऊ मुछेन पुगेन, अलग्गै अछट्टै भयो। अहिले त किन अछट्टै भएको छैन भन्दा किन मुछिराखेको छ भन्दा नजान्नाले। त्यस कारणले बहुश्रुत ज्ञान पनि धेरै हुनपर्छ। बहुश्रुत ज्ञान धेरै हुनपर्छको उपमा चाहिँ के हो अरे? हतियार। योगीहरू कतिको सम्झिनु भएको छ भनेर मैले किस्ती पो चलाउँदैछु कि धर्मदेशना गर्दैछु भनेर विचार गर्नु पर्यो नि। र अगाडि पुग्यो, पछाडि आएको बाटो मेटिराखेको हुन्छ। योगीहरूमा त्यस्तो त छैन होला नि, छ? र हतियार पुरा त्यसमा परिपूर्ण रूपले बलिया हतियार, दुश्मनलाई आक्रमण गर्न सक्ने हतियारहरू पनि परिपूर्ण हुनुपर्छ भनेको बहुश्रुत ज्ञान परिपूर्ण हुनुपर्छ। धर्म धेरै सुनेको धेरै बुझेको ज्ञान हुनुपर्छ। धेरै सुनेको धेरै बुझेको ज्ञान छैन भनेदेखि जब ध्यान त बसेला, तपस्या त गर्यो, ध्यान त गर्यो, एकाग्रमा पुग्यो, अब के गर्ने गर्ने, त्यहाँबाट उता बाटो थाहा नै छैन। समाधि त भयो, एकाग्रता त भयो, अब एकाग्रतामा आइयो, अब अगाडि के गर्ने गर्ने। अनि एकाग्रताको अलिकति अब एकाग्रतामा पुग्दाखेरि त त्यसमा अब प्रीतिको लक्षण पनि भेटेको हुन्छ, सुखको लक्षण पनि भेटेको हुन्छ, त्यहाँ गएर एकाग्रता भन्यो। उता वितर्क विचार यिनी समाधिका अङ्ग 5 अङ्ग पहिले जुट्ने हुन्। जब त्यो प्रीति गति भएर त्यसको सुखको लक्षणमा गएर एकाग्रता भइदिँदाखेरि आहा कति आनन्द, समाधिमा त यस्तो शीतल रहेछ, यति आनन्द रहेछ, भित्रबाट अनुसय तृष्णा आयो। किन आनन्द मान्यो नि त, आनन्दलाई रुचाउने के आयो? यो आनन्द त कहिले नहराए हुन्थ्यो, तान्ने उपादान, त्यो तृष्णाबाट फेरि तानिएर के भयो? नहराए हुन्थ्यो, तान्यो उपादान। एउटा उपादान भयो, अनि त्यसलाई घरिघरि हुने इच्छा कम भयो। यिनी क्लेशहरू फेरि त्यहीँबाट आयो, समाधिबाट। आफूलाई थाहा नै छैन, आफूले त त्यो आनन्दमा गएर रुचाइराखेको छ, क्लेश आएर जग्गा लिइरहेको थाहा नै छैन। थाहा छ त? बहुश्रुत ज्ञान धेरै छैन भनेदेखि म कहाँनिर पुगेँ, म अडिएको छु कि म निर्वाणतिर जाँदैछु भन्ने थाहा छैन, म जाँदैछु कि या पछि हट्दैछु भन्ने थाहा नै छैन, म अगाडि बढ्दैछु कि पछि हटेको छु भन्ने थाहा छ त? थाहा छैन। त्यस्ता थाहा नभएका व्यक्तिहरू पनि कोही कोही पहिला पहिला शिविरमा 2-3 शिविर चढेका आएर अलिक समाज राम्रो भएका जुन भनेका शब्दले बुझिन्छ। कति हो कति आनन्द, त्यो आनन्द अर्को पालि बस्दा पनि त्यस्तै भइदियो हुन्थ्यो भनेको त हुँदै भएन भन्ने व्यक्ति पनि हुन्छ नि त। कति कति आनन्द, मलाई कहिले नभेटेको आनन्द भेटे नि भन्ने व्यक्ति, आनन्दलाई कतिको मन पर्यो भन्दाखेरि त हो त्यस्तो त फेरि बस्दा पनि भइदियो हुन्थ्यो भनौँ, हुँदै हुन्न। केले मन पराएको हो? मन पराउन मात्रै हो कि तान्ने हो? तान्ने नै राम्रो हो, तान्नेको राम्रो हो, समाधि त राम्रो हो, तर यहाँ तान्ने नै क्लेश आइसक्यो उसलाई थाहा नै छैन। उसले सोचेको छ समाधिमा छु, तर यता तृष्णा उपादान भएको बिचरालाई थाहा नै छैन। थाहा छ त? थाहा नै छैन। त्यसो हुँदा समाधिको आडमा, समाधिको छेउमा ज्ञान नभइदिँदाखेरि यता तृष्णा उपादानले आएर जग्गा लिइसक्यो, थाहा नै छैन। आफू त समाधि भएर ढुक्क भएर बसेको त के भयो अहिले? तृष्णा उपादान। त्यही भएर बहुश्रुत ज्ञान धेरै छैन भनेदेखि होइन कुरामा तपाईँ हामी अल्झिन सकिन्छ। मध्यम भनेको बहुत मसिनो छ मार्ग, अलिकति रुचाए पनि तृष्णातिर जान्छ, नरुचाए पनि द्वेषतिर जान्छ। अहिले जाने त मध्यममा हो।
रुचितिर पनि होइन, नरुचितिर पनि होइन, बीचको बाटो, तृष्णा र द्वेषको बीचबाट, तृष्णा र वा लोभ र दोषको बीचबाट हो। यो लोभ र दोषको बीचमा त आइयो, लोभ पनि छैन यता दोष पनि छैन, बीचमा त आइयो, तर बीचकालाई जानिएन भने फेरि मोह आउँछ। के आउँछ? लोभ र दोषको बीचमा त जानियो, तर यो बीचको जानिएन भने के आयो? अनि बीचमा बस्न सक्यो। त्यही भएर जाने बाटोमा बहुश्रुत ज्ञान कमजोर छ भने पनि जान सकिँदैन। बहुश्रुत ज्ञान पनि धेरै चाहिन्छ। बहुश्रुत ज्ञान पनि, बहुश्रुत ज्ञानले पनि परिपूर्ण भएको हुनुपर्छ। अहिले सम्पूर्णले परिपूर्ण हुँदै गएपछि बल्ल निर्वाणको बाटोमा जान सकिन्छ। समय पनि अहिले 4:30 त भइसकेछ र यो देशनालाई आजै नै सक्छु भन्ने विचार त थियो, तर आज सकिएन। यसलाई चाहिँ फेरि भोलि अगाडि बढाउँला। अहिले भने जति सम्झिनु भएको छ भोलि सोध्न पर्यो। यहाँ सुरुको बेलामा कतिवटा भइसके, के के हुन् भन्दाखेरि योगीहरूको एक स्वरमा जवाब दिन सक्ने हुनु होला है। आजको देशनालाई चाहिँ यही नै समाप्त गरौँ। यतिखेर औषधिको समय भइरहेको छ र आजको